घुँडा टेक्न सकेका हुन्। हाम्रो देशले, हाम्रो ठाउँमा भएको हरेक जातिले, हरेक साँच्चै नै हाम्रो छर छिमेकीले, हामीमा भएको वरिपरि भएको साँच्चै नै हाम्रो छिमेकीहरूले, हामीमा भएको देश राष्ट्रले प्रभु हरेकले चाहिँ तपाईँ परमेश्वरलाई मेरो मुक्तिदाता र मेरो प्रभु भनिकन घुँडा टेक्न सकेको हुन् भनिकन म यो प्रार्थना गर्छु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु महान परमेश्वर। आज जति पनि परमेश्वर पिता हाम्रो मण्डलीहरूमा हो प्रभु, नेपालमा भएको मण्डलीहरूमा चाहिँ परमेश्वर पिता आज साँच्चै परमेश्वर आज तपाईँको व्यवस्थाको कुराहरूलाई हो प्रभु कतिजनाले इन्कार गरिरहेको छ प्रभु। आज ती कुराहरूलाई तपाईँ परमेश्वरको अघि लिएर आउँछु प्रभु। हरेकले चाहिँ प्रभु आज सत्यताको कुरालाई चाहिँ देख्न साथ जान्नको निम्ति चाहिँ प्रभु हरेक मण्डलीको लिडरसिपहरूको प्रभु आत्मिक आँखाहरू खुलिएको होस् परमेश्वर पिता। जसरी पावलको आँखाको चिप्रा खस्दै गर्दाखेरि जब तपाईँ परमेश्वरसँग जम्का भेट भयो, आज जम्का भेट हुँदै गर्दाखेरि प्रभु आज पावलको आँखा चाहिँ खुलिएको थियो प्रभु। अनि उसले चाहिँ आज कति तपाईँ परमेश्वरको विरुद्धमा गरेको कार्यहरूलाई प्रभु आज साँच्चै नै पश्चाताप गरिकन आज ठाउँ ठाउँमा गएर तपाईँको राज्यको काम गर्नु हो, वृद्धि गराउने काम गर्यो। आज त्यसै गरी परमेश्वर अब हाम्रो राष्ट्रमा, हाम्रो देशमा पनि प्रभु आज धेरै पावलहरू जन्मिनु पर्नेछ, धेरै पावल चाहिँ प्रभु आज यो ठाउँमा प्रभु राज्य गर्नुपर्नेछ। अनि साँच्चै नै प्रभु तपाईँको राज्यको कामको निम्ति प्रभु आज साँच्चै नै प्रभु ओ प्रभु आज मोशा जस्तो मिश्रबाट साँच्चै नै प्रभु आज साँच्चै नै प्रभु आज निकालेर ल्याउने, आज साँच्चै इजरायली जातिले जसरी मोशाले मिश्रबाट आज साँच्चै नै त्यो फारो राजाको दासत्वबाट परेको थियो, आज धेरै अन्धकारको शक्तिको राज्यमा कैदी भएका नै तपाईँको छोराछोरी छन् प्रभु। आज त्यो साँच्चै नै अन्धकारको राज्यमा कैदी भएका ती छोराछोरीलाई चाहिँ निकालेर ल्याउनुको निम्ति चाहिँ मोशा जस्तो व्यक्ति तपाईँ परमेश्वरले खडा गरिदिनुहोस् प्रभु। अन्तर्विन्ती गर्ने प्रभु आज साँच्चै हन्ना जस्तो आमा दिदीबहिनीहरू खडा हुन सकेको हुन् प्रभु। यो राष्ट्रमा चाहिँ परमेश्वर अन्तर्विन्तीको खाँचो छ परमेश्वर पिता। अब एक एक घरानामा मण्डलीमा परमेश्वर मोशा जस्तो अन्तर्विन्ती गर्ने, दानियल जस्तो अहिले कुनै पनि कुरामा संसारको कुरामा कम्प्रोमाइज नगर्ने, आज साँच्चै नै पुस्ता चाहिँ प्रभु अब अन्तर्विन्ती गर्ने, आज जवान छोराछोरीदेखि लिएर लिडरसिपदेखि लिएर आमा दिदीबहिनीदेखि लिएर एक एक तपाईँको छोराछोरी चाहिँ प्रभु अब यो राष्ट्रमा खडा हुनुपर्नेछ, यो देशमा खडा हुनुपर्नेछ परमेश्वर। आज तपाईँ परमेश्वरमा चाहिँ प्रभु अन्तर्विन्ती र प्रार्थनाद्वारा मात्रै प्रभु आज सबै कुराहरू बदलिन सक्दछ। अब यो देशलाई, यो राष्ट्रलाई बदल्ने तपाईँ परमेश्वरले शक्तिशाली कार्य गर्ने तपाईँको जन, तपाईँको छोराछोरी प्रभु आज हन्ना जस्तो प्रभु अन्तर्विन्ती गरी प्रार्थना गर्ने आमा दिदी पनि खडा हुन सकेको होस्, जसले प्रभु अन्तर्विन्ती प्रार्थना गर्दै गर्दा प्रभु अब हृदयको वेदना र कष्टलाई लिएर परमेश्वर तपाईँको अघि आउँदै गर्दा सामुएल जस्तो अगमवक्ता जन्मिन सक्यो प्रभु। अब सामुएल जस्तो अगमवक्ता प्रभु जन्मिनको निम्ति हन्ना जस्तो अन्तर्विन्ती गर्ने आमाहरू खडा हुन सकेको होस् प्रभु। हन्ना जस्तो अन्तर्विन्ती गर्ने आमा दिदीबहिनी खडा हुन सको प्रभु। नेपालमा धेरै आमा दिदीबहिनीहरू प्रभु हुनुहुन्छ, तर परमेश्वर आज साँच्चै नै प्रभु तपाईँ ख्रीष्टको प्रेम र एकता प्रभु हाम्रो मण्डलीहरूमा यो जातिमा छैन परमेश्वर। आज साँच्चै नै प्रभु म पश्चाताप गर्छु, म क्षमा माग्छु प्रभु। हाम्रो जातिमा प्रभु एकता नभएको कारण परमेश्वर आज यो देशमा, यो राष्ट्रमा परमेश्वर आज धेरै मानिसहरूले प्रभु तपाईँ परमेश्वरलाई इन्कार गरे। आज कति मानिसहरूले तपाईँ परमेश्वरको व्यवस्थालाई प्रभु, सत्यताको व्यवस्थालाई प्रभु आज साँच्चै नै प्रभु खडा हुन नसक्दाखेरि धेरै परमेश्वर यो देशमा, यो राष्ट्रमा चाहिँ आज प्रभु तपाईँ परमेश्वरको गिल्ला गर्ने व्यक्तिहरू खडा भएका छन् प्रभु। क्षमा माग्छु परमेश्वर पिता, आज तपाईँको धेरै गिल्ला भएको छ, तपाईँको चाहिँ धेरै परमेश्वर यो राष्ट्रमा, यो ठाउँमा चाहिँ प्रभु तपाईँ परमेश्वरको चाहिँ प्रभु आज साँच्चै नै बेइज्जत भएको छ प्रभु। धेरै मानिसहरूले प्रभु आज साँच्चै नै पिता भनिकन त धेरै मानिसहरूले त विभिन्न प्रकारको आज साँच्चै नै प्रभु त्यो सच्चाइ भन्ने आज विभिन्न प्रकारले उसले जे पनि गर्छ, मन्दिरमा जान्छ, जे पनि धामी झाँक्रीदेखि लिएर हर कुरा लिन्छ, तर परमेश्वर भनिकन प्रभु तपाईँको नाउँको बदनाम भइरहेको छ प्रभु। आज धेरै मानिसहरूले यस्तो हुँदो रहेछ त, त्यस्तो हुँदो रहेछ त भनिकन धेरै मानिसहरूले कतिचोटि प्रभु आज गिल्ला गर्ने बाटो बनेको छ प्रभु। अब हरेक आत्मिक आँखाहरू खोलिएको होस् परमेश्वर। सत्यताको परमेश्वर चाहिँ तपाईँ मात्र एक हुनुहुन्छ, तपाईँ मात्र जिउँदो परमेश्वर। हरेक बिब्लिकल प्रभु तपाईँ परमेश्वरको वचनको शिक्षा र साँचीमा हुर्कनको निम्ति एक एक तपाईँको छोराछोरी घरानामा प्रभु आज तपाईँको शिक्षा र साँची भएको ठाउँमा जाऊ भनिकन तपाईँको वचनमा लेखिएको छ। अब शिक्षा र साँचीलाई चाहिँ हरेक व्यक्तिले खोजी गर्न सकेका हुन्। असल शिक्षा र असल प्रभु तपाईँ परमेश्वर चाहिँ साँची प्रभु येशू ख्रीष्ट चाहिँ साँची गवाही हुनुहुन्छ। आज येशू ख्रीष्टको गवाहीलाई चाहिँ प्रभु मानिसहरूले हेर्न सकेका हुन्। येशू ख्रीष्ट तपाईँको गवाहीलाई चाहिँ पक्रिन सकेको होस् प्रभु। तपाईँ ख्रीष्टको प्रेमलाई चाहिँ प्रभु आज मानिसले देख्न सकेका हुन्। अनि साँच्चै नै प्रभु तपाईँ ख्रीष्टको प्रेमद्वारा चाहिँ प्रभु आज एकता आएको होस् प्रभु। जसरी तपाईँ परमेश्वरको वचनमा भनेको छ, भजनसंग्रह साँच्चै नै 133 को वचनमा भनेको छ, समाजमा भएका दाजुभाइ चाहिँ कति असल छ मिलमिलापमा बस्नु चाहिँ। तर प्रभु आज साँच्चै नै प्रभु त हाम्रो बिचमा चाहिँ प्रभु आज त्यो मेलमिलाप छैन, यो राष्ट्रमा चाहिँ प्रभु, यो जातिमा चाहिँ छैन परमेश्वर। जसको कारणले तपाईँ परमेश्वरबाट आएको त अभिषेक र तेलहरू चाहिँ प्रभु आज साँच्चै नै अन्धकारको शक्तिले खोसी लगिरहेको छ। प्रभु तपाईँ परमेश्वरको जनहरूको विरुद्धमा प्रभु आज अन्धकारको शक्तिले चाहिँ प्रभु यति साह्रो प्रभु फाटहरू हालिदिइराखेको छ प्रभु। आज ती सबै कुराको निम्ति चाहिँ परमेश्वर तपाईँले साँच्चै नै क्षमा गरिदिनुहोस् र प्रभु अब यो राष्ट्रमा, यो देशमा साँच्चै नै परमेश्वर अब साँच्चै नै बदल्नको निम्ति चाहिँ प्रभु यो राष्ट्रमा अन्धकारको शक्तिलाई जित्नको निम्ति चाहिँ प्रभु आज साँच्चै नै परमेश्वर यूहन्नाको पुस्तकमा हो प्रभु यूहन्ना पहिलो यूहन्ना 5:5 भन्दछ, आज साँच्चै नै संसारबाट विजय प्राप्त गर्न चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास ग्रहण गर्ने व्यक्तिले मात्र विजय प्राप्त गर्दछ। एक एकले प्रभु आज तपाईँ परमेश्वरको प्रभु सत्यताको परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। येशू ख्रीष्टमा विश्वास गरेर ग्रहण गरिकन प्रभु अब साँच्चै नै प्रभु यो राष्ट्रलाई चाहिँ प्रभु सत्यतामा चाहिँ विजय प्राप्त गर्न हासिल गर्नको निम्ति चाहिँ आज यस्तो व्यक्ति र अन्तर्विन्ती गर्ने आमा दिदी पनि खडा हुन सकेको हुन् प्रभु। अन्तर्विन्ती गर्ने आमा दिदी पनि सामुएललाई जन्माउने हन्नाले अन्तर्विन्ती प्रार्थना गरिन् हो प्रभु। आज साँच्चै नै मोशा जस्तो लिडर प्रभु खडा भएको, जसले प्रभु आफ्नो जातिको निम्ति यसरी अन्तर्विन्ती गरे, प्रभु यिनीहरूको पाप क्षमा गरिदिनु भएन भने त मेरो नाउँ जीवनको पुस्तकबाट मेटिदिनुहोस् भनिकन प्रभु आज मोशाले अन्तर्विन्ती गरे। मोशा जस्तो अन्तर्विन्ती हाम्रो राष्ट्रको निम्ति, जातिको निम्ति पश्चाताप गर्दै प्रभु हो प्रभु प्रार्थना गर्ने नहेम्याह प्रभु आफ्नो जातिको निम्ति हो प्रभु उपवास बसिकन प्रार्थना गर्ने जाति प्रभु अब यो राष्ट्रमा खडा हुन सकेको छ भन्ने म प्रार्थना गर्छु। धन्यवाद जिउँदो परमेश्वर, धन्यवाद महिमाको राजा, धन्यवाद प्रशंसाको राजा। अब हाम्रो देशमा चाहिँ प्रभु आज साँच्चै नै प्रभु असल लिडर आज खडा हुन सकेको र अन्तर्विन्ती गर्ने ओ प्रभु लिडर खडा हुन सक्यो भने म प्रार्थना गर्छु। धन्यवाद परमेश्वर पिता, यो राष्ट्रलाई, यो देशलाई, यहाँ भएको जाति नेपाली जातिहरू ओ प्रभु आज बालकदेखि वृद्धसम्मको जीवनमा चाहिँ अब यो दिएको 28 वर्षको वचन चाहिँ पुरा भएको होस्। यो 28 वर्षको वचनमा तपाईँले भन्नुभएको प्रतिज्ञा पुरा भएको होस्, करारलाई पुरा भएको होस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। सबै कुरा तपाईँ परमेश्वरमा समर्पण गर्दै हाम्रो जाति फेरि पनि तपाईँ परमेश्वरमा समर्पण गर्दै आशिष अनुग्रह चाहन्छु प्रभु येशू ख्रीष्टको उच्च अनि उच्च पवित्र पवित्र नाउँमा, आमेन।
हाम्रो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। विषय चाहिँ हिजो हामीले 20 नम्बर सिद्धायौँ, आज हामी 1 नम्बरदेखि सुरु गर्दैछौँ। 1 नम्बरमा लेखेको छ, म मेरो आज युद्धका हतियार उठाउँछु र यस युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले ढाक्दछु। म मेरो युद्धका हतियार उठाउँछु र यस युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले ढाक्दछु भनेर लेखेको छ। र यहाँ 3वटा पद दिएको छ, हजुर कसैले पढिदिनुहोस् न।
हुन्छ ल, म पढिदिन्छु ल। मैले भजन सङ्ग्रह 141। हे परमप्रभु, म तपाईँलाई पुकार्छु, म कहाँ आउन हतार गर्नुहोस्। मैले तपाईँलाई पुकार्दा मेरो स्वरतिर कान लगाउनुहोस्। दोस्रो इतिहास 10:4। तपाईँका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिनु भएको थियो। यसकारण तपाईँले अब तपाईँका पिताको त्यो कष्टपूर्ण सेवा र उनले हामीमाथि हालिदिएको उनको त्यो गह्रौँ जुवा हलुङ्गो पारिदिनुहोस् र हामी तपाईँको सेवा गर्दछौँ। एफिसी 6:11-12। शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानताहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस संसारको अन्धकारको शासकको विरुद्धमा र आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरुद्धमा लड्छौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार उठाओ। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। ल, लेखेको छ, म मेरो युद्धका हतियारहरू उठाउँछु र यस युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले बाँध्दछु। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र जसरी हामीले यो विषयको लागि प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, प्रभु यो समय तपाईँले हामीलाई दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु अब हामी साँच्चै नै यो समयमा अनि प्रभु हाम्रो सम्पूर्ण अनि प्यार प्रभु यो समयलाई तपाईँको हातमा, तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु तपाईँले हामीलाई त्यसै प्यारो प्रभु भेला गर्न भएको छैन, तर तपाईँले शक्तिशाली काम र कार्य तपाईँले सुरु गर्न भएको छ। प्रभु तपाईँले शक्तिशाली काम र कार्य सुरु गर्नुभएको छ। तपाईँले प्रभु अब साँच्चै नै हाम्रो देशमा, आज हाम्रो प्रदेशमा, आज राष्ट्रमा, हाम्रो सहरमा, गाउँमा तपाईँले शक्तिशाली अनि काम गर्न भइरहेको छ। प्रभु तपाईँले अब साँच्चै नै हाम्रो भूमि, हाम्रो जातिलाई तपाईँको महिमाको निम्ति तपाईँले तयारी गर्नु हुँदैछ। प्रभु तपाईँले तयारी गर्नुहुँदैछ र सो प्रभु अब त्यो भूमि अनि प्रभु अब हाम्रो जाति तयारी हुनको निम्ति प्रभु हामी एस एउटा प्रभु तपाईँको छोराछोरीहरू भए अनि प्यार प्रभु आज इभन एउटा टिम प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने प्यार प्रभु एउटा झुन्ड भए तापनि अनि प्रभु आज हामीले कसरी दिनहुँ प्रार्थना गर्न पर्ने, के के विषयलाई लिएर हामीले अन्तर्विन्ती र प्रार्थना गर्ने प्यार प्रभु, किनभने हाम्रो प्रार्थना चाहिँ हावामा मुक्का हिर्काएको जस्तो होइन, तर प्रभु हाम्रो प्रार्थना चाहिँ शक्तिशाली र क्रियाशील, मतलब दुई धारे तरवार भन्दा पनि धारिलो भनेर प्रभु हामीले अनि यहाँ पढ्दै थियौँ। अनि किनभने प्रभु आज साँच्ची नै हामी मासु र रगतको विरुद्धमा प्यार प्रभु कुस्ती अनि प्यार प्रभु आज प्यार प्रभु लड्दैनौँ, तर प्रधानहरूको विरुद्धमा, आज अधिकारीहरूको विरुद्धमा अनि यस संसारका अन्धकारका शासकहरूको विरुद्धमा र आकाशी स्थानहरूमा भएका आत्मिकी दुष्टताको विरुद्धमा आज लड्दछौँ भनेर भन्दछ। अनि यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरे खडा हुन अनि प्रभु सक्नलाई परमेश्वरका सारा हात हतियारहरू उठाऊ भनेर भन्नुभएको छ। र सो प्रभु तपाईँको उपस्थितिमा हरेक बिहान आउँदै गर्दाखेरि हामीले सम्पूर्ण हात हतियारहरूलाई, सम्पूर्ण कावजहरूलाई प्रभु हामी पहिरन्छौँ, किनभने हाम्रो सुरक्षा चाहिँ तपाईँमा छ। आज हाम्रो सुरक्षा, हाम्रो जातिको सुरक्षा चाहिँ प्रभु तपाईँमा छ र तपाईँले हाम्रो जातिलाई सुरक्षा तपाईँले दिनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आजको दिनसम्म तपाईँले त्यो सुरक्षा दिइरहनु भएको छ, तपाईँले शक्तिशाली काम र कार्य गरिरहनु भएको छ।
आज प्रभु हाम्रो परिवारलाई, आज हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो नानीहरूलाई प्यारो प्रभु, हाम्रो आमा बाउहरूलाई बिटुलेर भड्केर भ्रममा पर्नदेखि तपाईँले जोगाउनु भएको छ र बचाउनु भएको छ प्रभु। हाम्रो छोराछोरीहरूलाई आज साँच्ची नै तपाईँको वचनप्रति प्रभु तपाईँले आकर्षित गर्नुभएको छ। आज हाम्रो छोराछोरीहरूलाई चाहिँ साँच्ची नै प्रभु तपाईँले अब साँच्ची नै तपाईँले शिक्षा र साक्षीमा तपाईँले हुर्काउँदै हुनुहुन्छ प्यारो परमेश्वर। र प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो चाहिँ सबै तपाईँले गर्नुभएको काम र कार्य। अनि प्रभु तपाईँ कति भलो र असल परमेश्वर हुनुहुन्छ। र प्रभु तपाईँले साँच्ची नै आज जे कार्य गर्दै हुनुहुन्छ, अनि प्रभु आज साँच्ची नै हामी पनि प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्रभु जति पनि विषयहरूको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्छौँ, आज प्रभु हामीलाई यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि आज प्यारो प्रभु हामी साँच्ची नै शब्दसँग र प्रभु आज साँच्ची नै मात्र प्यारो प्रभु आज साँच्ची नै हाम्रो सम्बन्ध र प्यारो प्रभु आज शब्दसँग मात्र प्यारो प्रभु आज स्थगित रहने होइन, तर जसरी यो प्रार्थना र अन्तर्विन्तीहरू हामी हरेक बिहान प्रभु आज गर्छौँ, आज पवित्र आत्मा तपाईँले नै आज हाम्रो आँखाहरू, हाम्रो आँखाका चिप्राहरू, आज हाम्रो टाउकोमा भएको त्यो घुम्टहरू, हाम्रो आँखामा भएको त्यो सबै मुढाहरूदेखि लिएर सबै कुरोलाई तपाईँले निकालिदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ प्रभु। तपाईँले साँच्ची नै प्यारो परमेश्वर पिताजी अब तपाईँको छोराछोरीहरूलाई चाहिँ प्रभु यसरी तपाईँले धुनुहोस् र पखाल्नुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्, ताकि प्रभु हामीले प्रार्थना गर्दै गर्दाखेरि आज सपनाहरू, दर्शनहरू प्यारो प्रभु यसरी तपाईँले गर्न लाग्न भएको अलौकिक कार्यहरूलाई पनि प्यारो प्रभु आज देख्न र अनुभव गर्न। अनि प्रभु किनभने आज साँच्ची नै सो प्रभु हामी प्रार्थना गर्दै गर्दाखेरि यदि प्रभु हामीले देखेनौँ भने प्यारो प्रभु, यदि हामीले देख्न सकेनौँ भने प्रभु आज हामी एउटा अन्ध मानिसहरू जस्तो प्रभु आज हामी हिँडिरहेका हुन्छौँ प्यारो प्रभु। आज प्यारो प्रभु हाम्रो आँखा त छ तर हामीले देखेकै हुँदैनौँ, कान त छ तर हामीले सुनेकै हुँदैनौँ प्यारो प्रभु। र सो हामी प्रार्थना गर्छौँ हाम्रो आत्मिकी आँखाहरूलाई प्रभु तपाईँले खोलिदिनुहोस्, हाम्रो आत्मिकी कानहरूलाई तपाईँले खोलिदिनुहोस्, हाम्रो ओठ र जिब्रोलाई तपाईँले खोलिदिनुहोस्। आज प्रभु तपाईँले हाम्रो समशक्ति र ज्ञानलाई तपाईँले खोलिदिनुहोस् प्यारो परमेश्वर, ताकि हामीले साँच्ची नै आज येशू ख्रिस्टमा भएको आज प्रभु तपाईँको वचनमा भएका एक एकवटा रहस्यका कुराहरूलाई प्रभु जान्न र बुझ्न सकौँ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद आजको दिनको लागि प्रभु, तपाईँलाई धन्यवाद आजको यो समयको लागि प्रभु, तपाईँलाई धन्यवाद। तपाईँलाई हामी सारा महिमा र आदर प्रभु स्वयं तपाईँलाई मात्र दिँदछौँ प्रभु, तपाईँलाई मात्र दिँदछौँ, किनभने प्रभु तपाईँ मात्र योग्य योग्य योग्यको परमेश्वर हुनुहुन्छ। अनि प्रभु यस बिहानको घडी हामी तपाईँलाई भन्छौँ कि प्रभु हामी तपाईँलाई सम्पूर्ण हृदयले हामी तपाईँलाई प्रेम गर्छौँ, हाम्रो प्राणले, हाम्रो आत्माले प्रभु हामी तपाईँलाई प्रेम गर्छौँ प्यारो प्रभु। हाम्रो एक एकवटा भावना, कल्पना, हाम्रो सो इच्छा र हाम्रो मनबाट प्रभु आज हामी तपाईँलाई सम्पूर्ण आज हृदयले, प्राण र प्रभु आज आत्माले प्यारो प्रभु हामी प्रेम गर्छौँ प्यारो परमेश्वर पिताजी। अनि साँच्ची नै हाम्रो बलले हामी प्रेम गर्छौँ तपाईँलाई, र सो तपाईँले हामीलाई सिकाउनुहोस् र सहायता गर्नुहोस् भनिकन प्रभु तपाईँलाई हामी यही विनय बिन्ती र प्रार्थना हामी चढाउँछौँ। र जसरी प्यारो प्रभु आज साँच्ची नै अनि मेरो युद्धका हतियारहरू उठाउँछु र म अनि र यस युद्धमा अनि आफूलाई येशू ख्रिस्टको रगतले आज ढाक्दछु। र साँच्ची नै प्रभु हामी तपाईँको रगतको छत्र छायामुनि, तपाईँको रगतले हामीलाई प्रभु आज साँच्ची नै आज भित्र बाहिर हाम्रो आत्मा, प्राण र शरीरको सबै भागहरूमा प्रभु तपाईँको आलो रगतले प्यारो प्रभु तपाईँले बहाउनु भएको त्यो बहुमूल्य रगत प्यारो प्रभु, त्यो एक एकवटा थोपा प्रभु जो तपाईँले त्यो कलवरीको क्रुसबाट प्रभु आज चुहाउनु भयो प्यारो प्रभु, एक एकवटा प्रभु आज रगतको थोपा र प्रभु तपाईँको शरीरबाट प्रभु अन्तिम समयसम्म आज पानी र रगत धरी प्यारो प्रभु आज बगेर निकाले र सो त्यो रगतले शिरदेखि लिएर पाइतलासम्म नै प्रभु तपाईँले धुनुहोस्, शिरदेखि लिएर पाइतलासम्म नै धुनुहोस् प्रभु। आज हाम्रो प्रभु शरीरलाई प्यारो प्रभु, हाम्रो आज इन्द्रियहरूलाई प्यारो प्रभु, आज हाम्रो आज आत्मालाई, हाम्रो प्राणलाई प्रभु आज तपाईँले धुनुहोस् प्रभु, धुनुहोस्। यस बिहानको घडी तपाईँले शिरदेखि लिएर पाइतलासम्म नै प्यारो प्रभु तपाईँले धुनुहोस् प्रभु, तपाईँले धुनुहोस्, ताकि हामी शुद्ध, सिद्ध, पवित्र र निष्कलङ्क तपाईँको उपस्थितिमा प्रभु हुन सकौँ भनिकन बिन्ती र प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्।
पवित्र आत्मा, तपाईँको फेभर हामी माग्छौँ, तपाईँको फेभर हामी माग्छौँ प्रभु। तपाईँको डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। र यो समयमा आज हामी जस्तै प्रभु हामीले तपाईँको विरुद्धमा गरेका घिनलाग्दा घिनलाग्दा पापहरू प्यारो प्रभु, आज यदि प्रभु त्यसका अझै पनि प्रायश्चित भएका छैन भने, यदि प्रभु हामीले अझ पनि प्रभु जसरी क्षमा माग्न पर्ने तपाईँको उपस्थितिमा आए अनि जसरी प्रभु पश्चातापहरू गर्न पर्ने प्यारो प्रभु, आज सो यदि हामीले प्रभु आज सठिक ढङ्गले जसरी प्यारो प्रभु त्यो होम बलिमा तपाईँले एक एकवटा बलिदानहरू चढाउने नियमहरू राखिदिनु भएको थियो, आज त्यसरी नै हामीले प्रार्थनाहरू गर्दै गर्दाखेरि पनि नियमित प्रकारले प्रभु आज हामीले जो प्रार्थनाहरू गर्न पर्ने सो त्यो क्षेत्रमा हामी चुकेका र लडेका र गिरेका छौँ भने पनि प्रभु त्यो सबै पाप र अधर्मलाई तपाईँले प्रभु यस गरी धोइदिनुहोस्। तपाईँको प्रभु आज वचनले प्यारो प्रभु आज शिरदेखि पैतालासम्म नै प्रभु तपाईँले प्यारो प्रभु आज रिलिज गर्नुहोस्। सबै झुटको शरणस्थानहरू, सबै दुष्टले खडा गरेका किल्ला र सिंहासनहरूलाई तपाईँले अब भत्काइदिनु होस् प्रभु। तपाईँको वचन जो चाहिँ घन जस्तो छ अनि जो चाहिँ प्यारो प्रभु आज शक्तिशाली र क्रियाशील छ, आज दुई धारे तरवार भन्दा पनि धारिलो छ र प्यारो परमेश्वर, र जस्तो तपाईँको वचन चाहिँ आगो झैँ प्यारो परमेश्वर पिताजी आज तपाईँले रिलिज गर्नुहुन्छ र सो त्यो आगोले प्यारो परमेश्वर र तपाईँको रगतले तपाईँको प्रभु आज साँच्ची नै प्यारो प्रभु तपाईँको वचनले प्यारो प्रभु हामीलाई शुद्ध सिद्ध र पवित्र तपाईँले यस बिहानको घडी गर्नुहोस् प्यारो प्रभु। अनि साँच्ची नै तपाईँले यस बिहानको घडी आज हरेकलाई फेरि पनि प्रभु तपाईँले धुनुहोस्, पखाल्नुहोस्। अनि प्यारो प्रभु आज कतिजनाहरू प्रभु आज दिन प्रतिदिन आज विश्वास गरे तापनि प्रभु आज उद्धार र मुक्ति प्राप्त गरे तापनि अझ पनि प्रभु अन्धकारमा अन्यलमा प्यारो प्रभु आज प्यारो प्रभु परिरहेका छन्। कतिजना अझ पनि प्यारो प्रभु उनीहरूकै पुरानो प्यारो प्रभु कतिवटा अनि प्यारो प्रभु आज विचार र धारणा र सोचहरूले पीडित भइरहेका छन् प्यारो प्रभु। अझ कतिजनाहरू अझ पनि प्यारो प्रभु त्यो दलदले, त्यो हिलोबाट, त्यो कब्जाबाट प्यारो परमेश्वर आज शैतानको त्यो साङ्ला र त्यसका कैदबाट छुटकारा पाउन अनि प्रभु सकेको छैन प्यारो परमेश्वर पिताजी। तर हामी यस बिहानको घडी प्रभु तपाईँको विजयलाई, तपाईँको स्वतन्त्रलाई हामी घोषणा गर्छौँ, तपाईँको स्वतन्त्रलाई हामी घोषणा गर्छौँ प्यारो प्रभु। किनभने जबसम्म प्यारो प्रभु आज ख्रीष्टको रगतले प्यारो प्रभु हामी आफूलाई ढाक्दैनौँ, हामी आफूलाई धुँदैनौँ, हामी आफूलाई पखाल्दैनौँ, शुद्ध र सिद्ध र पवित्र गर्दैनौँ, तबसम्म प्रभु आज साँच्चै नै हाम्रो प्यारो प्रभु आज भाँडोहरूमा, हाम्रो भण्डारहरूमा प्यारो प्रभु तपाईँले असल कुरोले भर्न सक्नुहुन्न। र सो तपाईँको उपस्थितिमा हामी प्रभु आज यो विषयलाई लिएर हामी अनि प्रार्थना र अन्तर्विन्ती गर्दै आएका छौँ। अनि प्रभु यहाँ लेखेको छ कि प्रभु तपाईँको वचनमा, हे परमप्रभु म तपाईँलाई पुकार्छु, आज मकहाँ आउन हतार गर्नुहोस्, अनि मैले तपाईँलाई आज पुकार्दा मेरो अनि स्वरतिर अनि आफ्ना कान तपाईँले प्रभु यस बिहानको घडी लगाउनुहोस्। र हामीले गरेका प्रार्थना र अन्तर्विन्ती अनुसार प्रभु सबैभन्दा पहिलो यानि सर्वप्रथम चाहिँ हाम्रै जीवनहरू परिवर्तन हुन परेको छ। यदि हाम्रो जीवनहरू परिवर्तन भएन भने प्यारो प्रभु आज साँच्चै नै हामीले फोहोर र मैलाका कुराहरूलाई लिकन प्रभु तपाईँको उपस्थितिमा भेला गर्ने गर्छौँ। अनि प्रभु यस्तो नभएको होस्, यानि प्रभु हामीले तपाईँको यो प्रार्थना, तपाईँले दिनुभएको समय, यो वेदीको प्रभु हामीले कदापि अवहेलना नगरेका हौँ भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। अनि जसरी प्रभु यहाँ दोस्रो इतिहास 10 अध्यायको 4 पदमा लेखेको छ, तपाईँका पिताले आज हाम्रो जुवा कष्टपूर्ण पारिदिनु भएको थियो र यसकारण तपाईँले अनि अब तपाईँका पिताको अनि त्यो कष्टपूर्ण सेवा र उनले हामीमाथि आज हालिदिएका उनको अनि त्यो आज गाह्रो जुवा आज हलुङ्गो पारिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। र प्रभु तपाईँको वचनले आजको दिनमा पनि आज यही कुरो भन्दछ, ए बोझले दबेका मानिसहरू प्यार प्रभु मकहाँ आइज र म तँलाई विश्राम दिन्छु भनेर भन्नुभएको छ। आज तपाईँले चाहिँ हामीलाई त्यो विश्राममा, त्यो रेस्टमा प्रभु तपाईँले हामीलाई बोलाउनु भएको छ। अनि प्रभु हामी तपाईँको रेस्टमा हामी एन्टर गर्छौँ, तपाईँको विश्राममा हामी प्रवेश गर्छौँ प्यारो प्रभु। र सो त्यो विश्रामबाट नै तपाईँले अब शक्ति शक्तिशाली काम र कार्य तपाईँले गर्न लाग्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै यो विषयको निम्ति हामीले जति पनि प्रभु प्रार्थना र अन्तर्विन्ती गऱ्यौँ, सो तपाईँको रगतले र पवित्र आत्माले हामी सिल गरिदिँदछौँ र बुवा आज तपाईँको उपस्थितिमा हामी प्रभु आज प्रस्तुत गर्दछौँ। तपाईँ स्वयंले अब प्यारो परमेश्वर पिताजी साँच्ची नै तपाईँका छोरा छोरीहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, उनीहरूमाथि अनुग्रह गर्नुहोस् प्यारो प्रभु। आज कति कुटाई पिटाई प्यारो प्रभु, चोटहरू र घाउहरू प्रभु उनीहरूको जीवनमा छ होला। अनि प्रभु यो समयमा तपाईँले आफ्नो आलो रगतले प्यारो प्रभु उनीहरूलाई धोइकन पखालिकन प्यारो प्रभु स्वतन्त्र तपाईँले यस बिहानको घडी गर्नुहोस् र यो शक्तिशाली काम र कार्य आज प्रभु हाम्रो जातिहरूमा प्रभु आज भएको होस्। आज प्रभु हाम्रो जातिहरूमा, हाम्रो देशमा, हाम्रो राष्ट्रमा प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु हाम्रो गाउँमा, हाम्रो सहरमा प्रभु तपाईँले यो शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको होस् भनिकन प्रभु तपाईँलाई बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। धन्यवाद, धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आज प्रार्थना गर्न लागेका यो बुँदाहरू छन्। हामी विशेष गरी यो नोभेम्बरमा हुने सेवकाई यानि बर्निङ बुसको क्याम्प र अर्डिनेसन आज 2 तारिकदेखि 5 तारिक जनवरी लदाममा, अनि वान डे जोसमा मिट 14 तारिक जनवरी कम्युनिटी हल डाक्टर ग्राम्स होम्सको लागि अनि त्यहाँ भइरहेको छ। र आज हामीले प्रार्थना गर्नुपर्ने विषय चाहिँ के छ भन्दाखेरि यहाँ लेखेको छ आज बाल विवाहको बन्धनबाट छुटकारा। सो बाल विवाहको बन्धनबाट छुटकारा भनिकन यहाँ लेखेको छ र यो विषयको लागि हामी प्रार्थना गर्न लागेका छौँ। र यहाँ आज उपवास बस्ने आज 14 तारिक, सो 14 तारिक भनेपछि स्याटरडे, अनि जितेन एन्ड रुबिना र सुशीला तामाङ भनेर नाम दिएको छ र सो उहाँहरू पनि आज उपवास बसेर प्रार्थना गरिरहेका छन्। र यहाँ दिएको यो पदहरू यदि कसैकोमा छ भने तपाईँले पढिदिन सक्नुहुन्छ, नत्र भए म आफै पढ्छु यो।
हुन्छ, म पढिदिन्छु ल। बाल विवाहको बन्धनबाट छुटकारा। गन्ती 25:1-3 सम्म। अनि इस्राएलीहरू सित्तीममा बसेका थिए अनि मानिसहरूले मोआबका छोरीहरूसँग वेश्याकर्म गर्न थाले। अनि स्त्रीहरूले मानिसहरूलाई तिनीहरूका देवताहरूका बलिदानहरूमा बोलाए अनि मानिसहरूले खाए र तिनीहरूका देवताहरूलाई दण्डवत गरे। यसरी इस्राएल बाल पोरससँग सम्बन्ध गाँसियो अनि परमप्रभुको क्रोध इस्राएलको विरुद्धमा दन्कियो। व्यवस्थाको पुस्तक 12:1-2-3 सम्म वचनमा, जुन जातिहरूलाई तिमीहरूले आफ्नो अधिकारमा पर्नेछौ तिनीहरूले जुन जुवा अग्ला पहाडहरू र डाँडाहरूमा अनि हरेक हरियो रुख मुनि आफ्नो देवताहरूको पूजा गर्थे ती सब ठाउँहरूमा तिमीहरूले पुरै नष्ट गरिदिनु अनि तिमीहरूले तिनीहरूको वेदीहरू भत्काइदिनु, तिनीहरूका खम्बाहरू टुक्रा टुक्रा पारिदिनु, तिनीहरूका असेराका मूर्तिहरू आगोले जलाइदिनु, तिनीहरूका देवताहरूका खोपिएका मूर्तिहरू काटेर ढालिदिनु र त्यस ठाउँबाट तिनीहरूको नामहरू मेटिदिनु। न्यायकर्ता 6:25-28। अनि त्यस रात यस्तो भयो, परमप्रभुले तिनलाई भन्नुभयो, तिम्रो बुवाको जवान बहर र 7 वर्षको त्यो दोस्रो बहर ल्याऊ अनि तिम्रो बुवाको बालको वेदी भत्काइदेऊ र त्यसको छेउमा भएको असेराको मूर्ति काटेर ढालिदेऊ अनि त्यही चट्टानको थाप्लोमाथि व्यवस्थित ढङ्गले परमप्रभु तिम्रो परमेश्वरका निम्ति एउटा वेदी बनाऊ र त्यो दोस्रो बहर ल्याऊ अनि तिमीले काटेर ढालेको त्यस असेराको मूर्तिको काठ लिएर होम बलि चढाऊ। तब गिदोनले आफ्नो नोकरहरूमध्ये 10 जनालाई लिएर परमप्रभुले तिनलाई भन्नुभए अनुसार गरे। अनि यस्तो भयो, तिनी आफ्नो बुवाको घर र त्यस सहरका मानिसहरूसित डराएको हुनाले तिनले त्यो काम दिउँसो गरेनन् तर राति गरे। अनि जब सहरका मानिसहरू बिहान सबेरै उठे तब हेरे र बालको वेदी भत्काइदिएको थियो र त्यसको छेउमा भएको असेराको मूर्ति काटेर ढालिदिएको थियो। अनि त्यो दोस्रो बहर निर्माण गरिएको वेदीमाथि होम बलि चढाइएको थियो। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ। ल, बाल विवाहको आज बन्धनबाट छुटकारा। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र जसरी प्यारो प्रभु यो विषयको लागि हामीले प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। अनि प्रभु तपाईँको उपस्थितिमा यो समयमा आउँदै गर्दाखेरि तपाईँले नै हामीलाई डोर्याउनुहोस्। अनि प्रभु जति पनि यो विषयहरूको निम्ति हामीले प्रार्थना गर्छौँ, अझ यो प्यारो प्रभु आज यी कुराहरूले अनि प्यारो प्रभु आज साँच्चै नै हाम्रो जातिलाई कस्तो प्रकारले प्रभु आज आक्रमण गरेका छन्। यानि प्रभु हाम्रो प्रभु जातिलाई, हाम्रो देशका मानिसहरूलाई आज कसरी कैद र बन्धनमा प्रभु आज राखेका छन्। हो, हामीले चाहिँ बाल प्योर ल प्यार प्रभु र प्यार प्रभु आज आसरोतको यानि आस्तरोतको प्यार प्रभु र आसेराको त्यो मूर्ति र स्मारकहरू सम्बन्धी लिएर हामीले प्रार्थना त र अन्तर्विन्तीहरू गरिरहेका छौँ। आज प्रभु हामीले प्रभु यो नाउँलाई उल्लेख गर्दै तपाईँको उपस्थितिमा हामी आएका छौँ। तर प्रभु आज यो नाउँको अर्थ, यो नाउँको प्यारो प्रभु आज रणनीति, यो नाउँको योजनाहरू, यो नाउँको प्यारो प्रभु आज हात हतियारहरू आज प्यारो प्रभु आज कहाँबाट प्रभु आज उत्पन्न भएका हुन् र प्रभु आज हामीले प्रार्थना गर्दै गर्दाखेरि पनि आज हावामा मुक्का हिर्काएको जस्तो होइन, तर सठिक लोकेसनमा प्यारो प्रभु आज साँच्चै नै हाम्रो प्रार्थना चाहिँ घन जस्तो र आगो जस्तो र प्रभु आज साँच्चै नै दुई धारे तरवार भन्दा पनि धारिलो भएको होस्। अनि जसमा कि प्रभु तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ, जसमा कि प्रभु तपाईँले शक्तिशाली काम र कार्य गर्नुहुन्छ। अनि प्रभु तपाईँको उपस्थितिमा हामी आउँदै गर्दाखेरि अब तपाईँले हामीलाई यी कुराहरूको ज्ञान र रहस्यहरू पनि तपाईँले खोलिदिनुहोस् प्रभु, ताकि हामीले साँच्चै नै यो सबै कुराहरू आज प्रभु अन्धाधुन्दामा हावामा मुक्का हिर्काएको जस्तै प्रार्थना होइन, तर प्रभु बुझेर अनि त्यसको सबै हात हतियार रणनीतिहरूलाई टुक्रा टुक्रा पारी अनि तपाईँको विजय यानि त्यो विजयको वर्ष प्रभु आज घोषणा गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई जय जयकार, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई जय जयकार, प्रभु तपाईँलाई धन्यवाद। तपाईँ योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ, सबै देवहरूका परमेश्वर तपाईँ हुनुहुन्छ, सारा सृष्टि र ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ। सुक्तोरला हारला रक्त यस्तेरले हे प्रभु तपाईँको स्वर्गीय दूतहरूलाई प्रभु तपाईँकोले आफ्नो छोराछोरीहरूको सुरक्षाको निम्ति प्रभु तपाईँले आज खटाउनु भएको छ। तपाईँको आगोको पर्खाललाई प्रभु तपाईँले वरिपरि प्रभु आज साँच्चै नै त्यो भस्म गर्ने आगो प्यारो प्रभु जलाएर राख गर्ने त्यो आगोको उपस्थिति तपाईँले दिनुहुन्छ परमेश्वर पिताजी। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँलाई धन्यवाद। आज साँच्चै नै हाम्रो परिवारलाई तपाईँको रगतको धारामुनि एक एकजना सदस्यहरूलाई तपाईँले लुकाएर राख्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। अनि यो समयमा प्रभु आज साँच्चै नै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि सबै कुरो प्रभु तपाईँले लिनुहोस्, सबै कुरो प्रभु तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी प्रभु तपाईँको उपस्थिति अघि आए गर्दछौँ। र प्रभु जसरी अनि यहाँ हामीले पढ्दै गर्दाखेरि गन्ती 25 अध्यायको 1 देखि 3 पदमा कसरी इजरायलीहरूले चाहिँ सित्तीममा बसेका थिए र प्यार प्रभु अनि यहाँ लेखेको छ मानिसहरूले प्यार प्रभु आज मोआबका आज छोरीहरूसँग प्यार प्रभु वेश्या कर्म गर्न थाले। अनि प्यार प्रभु आज यहाँ लेखेको छ अनि स्त्रीहरूले आज मानिसहरूलाई आज तिनीहरूका आज देवताहरूका आज बलिदानहरूमा बोलाए। अनि प्यार प्रभु मानिसहरूले खाए र तिनीहरूका देवताहरूलाई दण्डवत गरे।
र यसरी इजरायल बाल पोएरसँग सम्बन्ध अनि यहाँ लेखेको छ गाँसियो, अनि परमप्रभुको क्रोध प्यार प्रभु इजरायलको विरुद्धमा दन्कियो। यानि जब कि नगर भनेको कुराहरू चाहिँ गर्न लागे प्यार प्रभु, नखा भनेको कुराहरू चाहिँ खान लागे प्यारो परमेश्वर पिताजी। अनि नगर भन्ने ठाउँहरूमा प्रभु आज कार्यहरूमा आज उनीहरूले प्रभु आज गरे, आफ्नो शिरलाई मूर्तिहरूको अघि, आज स्मारकहरूको अगाडि प्यारो प्रभु मानिसले बनाएको कुराहरूमाथि आफ्नो शिरलाई उनीहरूले झुकाउन थाले प्यारो प्रभु। र जसको कारणले गर्दाखेरि तपाईँ क्रोधित हुनुभयो उनीहरूसित। अनि प्रभु आज कसरी उनीहरूलाई न्याय पनि गर्न भएका कुराहरू हामी देख्छौँ। र आजको दिनमा पनि प्रभु यदि हाम्रो जाति, हाम्रो परिवारहरू प्रभु आज हाम्रो शाखा सन्तानहरू, हाम्रो आफन्तहरूदेखि लिएर हाम्रो सम्पूर्ण विश्वभरि भएका हाम्रो जातिहरू यदि कुनै न कुनै प्रकारले प्रभु यसरी बाल पोरसँग, आस्तरोतहरूसँग, यानि आसेरा प्यारो प्रभु त्यो देवी, त्यो देवता, त्यो मूर्ति, त्यो स्मारकहरूसँग प्रभु जस्तो प्रकारको आज सम्बन्धहरू छ प्यारो प्रभु, जसलाई प्रभु आज हामीले साँचेर, आज पालेर प्यारो प्रभु लुकाएर प्यारो परमेश्वर पिताजी आज जति पनि त्यसको चर्चा, त्यसको निन्दा, त्यसलाई पुजिरहेका छौँ प्यारो प्रभु। र सो यो समयमा तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ हाम्रो जातिलाई चाहिँ प्रभु यो सबै कुरोहरूबाट छुटकारा तपाईँले दिनुहोस्। हाम्रो नानीहरूलाई, आउने सन्तान र पुस्ताहरूलाई प्रभु तपाईँले छुटकारा दिन लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँले जतिजना जवान छोराछोरीहरूलाई अब यो सेवकाईको निम्ति तयारी गर्दै हुनुहुन्छ, आज बर्निङ बुसको सेवकाई र अर्डिनेसनको सेवकाई जो 2 देखि 5 तारिक, अनि यसरी प्यारो परमेश्वर पिताजी जवान छोराछोरीहरूको सेवकाई जो 14 तारिक प्यारो प्रभु आज साँच्ची नै त्यो प्यारो प्रभु आज कम्युनिटी हलमा डाक्टर ग्राम होम्समा भइरहेको छ प्रभु। यो सबै ठाउँहरूलाई, यो इलाका, यो एरिया, यो क्षेत्रलाई हामी तपाईँको रगतको धारामुनि प्रभु हामी लुकाएर राख्छौँ प्यारो प्रभु। अझ साँच्ची नै प्यारो प्रभु तपाईँको रगतको धारामुनि हामी लुकाएर राख्छौँ प्यारो परमेश्वर पिताजी। र यो क्षेत्रमा हुन लागेका सेवकाईहरूको निम्ति सबै कुरोको प्रबन्ध तपाईँले गरिदिनुहोस्। अनि प्रभु तपाईँको महिमाको सम्पत्ति र स्वर्गीय भण्डारबाट तपाईँले सबै कुरो प्रभु पुरा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र ताकि कुनै प्रकारको घटी कमी र अभावहरू आज प्रभु तपाईँका छोराछोरीहरूले महसुस नगरेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। र यसरी हामीले प्रभु यहाँ वचनहरू व्यवस्था 12 अध्यायको 2 देखि 3 पदमा आज जुन जातिहरूलाई तिमीहरूले आफ्नो अधिकारमा अनि प्यार प्रभु पार्नेछौ, आज तिनीहरूले लेखेको छ जुन जुन प्यारो प्रभु आज अग्ला पहाडहरू र आज डाँडाहरूमा अनि हरेक हरियो आज रुखमुनि अनि आफ्ना देवताहरूको पूजा गर्थे, अनि ती सब ठाउँहरू आज तिमीहरूले पुरै नष्ट अनि प्यार प्रभु गरिदिनु भनेर भन्नुभएको छ। अनि तिमीहरूले आज तिनका आज वेदीहरू चाहिँ भत्काइदिनु, आज तिनीहरूका आज खाँबाहरू टुक्रा टुक्रा पारिदिनु र तिनीहरू अनि का प्यार प्रभु आज आसेराका मूर्तिहरू र आगोले जलाइदिनु र तिनीहरूका देवताहरूका आज खोपिएका मूर्तिहरू काटेर आज ढालिदिनु र यस ठाउँबाट आज तिमीहरूका नामहरू अनि मेटाइदिनु भनेर भन्नुभएको छ। र प्रभु आज साँच्ची नै हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि पनि अब तपाईँले प्रभु आत्मिकी संसार र त्यो क्षेत्रमा प्यारो प्रभु तपाईँले यो शक्तिशाली काम र कार्य गर्न हुँदैछ। अनि प्रभु सो त्यो ठाउँमा हामी तपाईँको स्वतन्त्र हामी घोषणा गर्छौँ, सो त्यो ठाउँमा तपाईँको विजय र पूर्ण निर्माण हामी घोषणा गर्छौँ, ताकि प्रभु तपाईँले साँच्ची नै अब हाम्रो जातिलाई चाहिँ यस्ता सबै प्रकारको थोत्रे थाङ्ने प्यार प्रभु त्यो घिनलाग्दो, त्यो गनाउने फोहोर र मैला सबै प्रकारको प्यार प्रभु आज पाप र अपराधहरू जो तपाईँको विरुद्धमा गरिएका छन्, तपाईँको नाउँको विरुद्धमा, अनि प्रभु आज राष्ट्रको विरुद्धमा, तपाईँको अभिषेकको विरुद्धमा, आज पवित्र आत्माको विरुद्धमा र प्यार प्रभु जति पनि गरिएका कार्यहरू सम्बन्धी लिएर प्रभु हामी तपाईँको उपस्थितिमा आए हामी तपाईँलाई क्षमा माग्छौँ र तपाईँको स्वतन्त्र, तपाईँको विजयलाई प्रभु हामी घोषणा गर्छौँ र सो तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नु हवस्। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई अनि दिँदै, अनि प्रभु हामीले न्यायकर्तामा हामीले जसरी पढ्यौँ प्यारो परमेश्वर पिताजी, अनि तपाईँले कसरी गिडोनलाई प्यारो प्रभु आज त्यो स्मारकहरूलाई ढालिदिनु, त्यो मूर्तिहरूलाई जलाइदिनु, त्यो प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु त्यहाँ अनि उसले जसरी त्यो होम बलि गरे प्यारो प्रभु र सबै कुराहरू टुक्रा टुक्रा पारिकन, अनि सो परमेश्वर पिताजी आज साँच्ची नै तपाईँले प्यारो प्रभु यसरी शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुँदैछ। अब तपाईँले तपाईँका छोराछोरीहरूलाई यस्ता सबै व्यर्थका कुराहरूलाई त्यागिकन अनि तपाईँलाई पछ्याउने छोराछोरीहरू तपाईँले बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद अनि यसरी धन्यवाद चढाउँदै आज जतिजनाहरू उपवास बसेर प्रार्थना गरेर गरिरहेका छन्, पवित्र आत्मा उनीहरूको साथमा हुनुहोस् र उनीहरूलाई तपाईँको छत्र छायामुनि लुकाएर राख्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाममा, आमेन। आउनुहोस् हामी अब प्रार्थना र अन्तर्बिन्ती गर्नेछौँ हाम्रो हुन लागेको सेवकाईको लागि। हुन्छ, यहाँ लेखेको छ, हिजो हामीले 18 नम्बर गरेको रहेछौँ, परमेश्वरको धर्मशास्त्र बुझ्ने ज्ञान खोलेको होस् भनिकन। अनि आज हामी यो 19 नम्बर है, अनि येशू ख्रीष्टको विश्वासको ज्ञानको एकता आएको होस् भनिकन, येशू ख्रीष्टको विश्वास र ज्ञानको एकता अनि आएको होस् भनिकन। तपाईँ कसैले पढिदिन सक्नुहुन्छ यो?
यो 26, 27, 28को होइन पास्टर बुवा?
हजुर होइन, यो प्री जोसुवा क्याम्प मिटिङकै बुँदाको पनि हामीले मतलब यो दुईटा बुँदा गरेर, एउटा यो र 27-28 को दुईटै गरेर गर्दैछौँ कि।
ए त्यो चाहिँ रहेन रहेछ मसँग। 27-28को चाहिँ मैले निकालिरहेको थिएँ कि त्यो प्रिजेसको क्याम्पको चाहिँ।
27-28 को तपाईँले पढिदिनुहोस् न। 27-28 को हामीले कति नम्बरमा छ भन्दाखेरि यो हामीले 13 नम्बर त अघि भर्खर प्रार्थना गरेको जस्तो लाग्छ।
कति? त्यो यो बाल
यो बाल विवाहको हजुर यो विषय त हामीले गर्यौँ। अब 14 नम्बर यहाँ भनेको छ इन्टरनेटको एडिक्सनबाट स्वतन्त्र यानि छुटकाराको लागि हामी प्रार्थना गर्छौँ। यो पदहरू पढिदिनुहोस् न, त्यस पछाडि म अर्को पदहरू पढ्छु।
हुन्छ। यहाँ भनेको छ हितोपदेशको पुस्तक 6:1-5 सम्म, हे मेरो छोरो, तिमी आफ्नो साथीको निम्ति जवानी बसेका छौ भने हातमा आफ्नो हात ठोकेर परदेशीको निम्ति जवानी बसेका छौ भने, तिमी आफ्नो मुखको वचनहरूद्वारा फसेका छौ भने, तिमी आफ्नै मुखका वचनहरूद्वारा पक्राउ परेका छौ भने, अब हे मेरो छोरो, यो गर र आफैलाई छुटाऊ, किनभने तिमी आफ्नो साथीको पन्जामा परेका छौ। जाऊ, आफूलाई नम्र तुल्याऊ र आफ्नो साथीलाई मनाऊ र आफ्नो आँखाहरूलाई निन्द्रा पर्न र पलकहरूलाई झप्की झप्की आउन नदेऊ। सिकारीको हातबाट मृगले झैँ र चरा मार्नेको हातबाट चराले झैँ आफूलाई छुटाऊ। दानियलको पुस्तक 11:37-39। त्यसले न आफ्नो पिता पुर्खाहरूका ईश्वरहरूलाई न स्त्रीहरूको चाहना जान्नेछ, न कुनै ईश्वरलाई नै मान्नेछ, किनकि त्यसले आफूलाई सबैभन्दा महान तुल्याउनेछ, तर उहाँको सट्टामा त्यसले किल्लाहरूको ईश्वरलाई आदर गर्नेछ। अनि जुन ईश्वरलाई त्यसका पिता पुर्खाहरूले जान्दैनथे, त्यही ईश्वरलाई त्यसले सुन, चाँदी र बहुमूल्य पत्थरहरू र मनोहर मनोहर वस्तुहरू चढाएर आदर गर्नेछ। अनि त्यस पराई ईश्वरको साथमा त्यसले अत्यन्तै दृढ अत्यन्तै हट किल्लाहरूसँगै व्यवहार गर्नेछ र त्यसले त्यसलाई स्वीकार गर्नेछ र त्यसको महिमा त्यसले बढाइदिनेछ। अनि त्यसले तिनीहरूलाई धेरै माथि शासन गर्ने तुल्याउनेछ र फाइदाका निम्ति देश बढ्नेछ। आमेन।
हुन्छ, म अर्को बुँदाहरू पढ्दैछु ल। यहाँ लेख्छ येशू ख्रीष्टको विश्वास र ज्ञानको एकता आएको होस् भनेर यहाँ दिएको छ। येशू ख्रीष्टको विश्वास, येशू ख्रीष्टको विश्वासको ज्ञान, यहाँ लेख्छ येशू ख्रीष्टको विश्वासको र ज्ञानको एकता आएको होस् भनिकन। र मत्ती 5 अध्यायको 4 पदमा लेख्छ, यसकारण जसरी स्वर्गमा हुनुहुने अझ तिमीहरूका पिता सिद्ध हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि सिद्ध हौ। र इफिसी 4:13 र 15 छ, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा अनि आइपुग्दैनौँ अनि पुरा बढेको मानिस अनि बन्दैनौँ अनि ख्रीष्टको परिपूर्णता अनि रूपी आज कदको नापसम्म आइपुग्दैनौँ, तर प्रेममा सत्य बोल्दै हामी सबै कुराहरूमा अनि उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढाउँ भनेर लेखेको छ। र कलसी 3 अध्यायको 9 र 10 पद, अनि एकले अर्कोसित झुट नबोल, किनकि तिमीले पुरानो मान्छेलाई अनि त्यसका कामहरू समेत निकालिदिएका छौ र त्यस नयाँ मानिसलाई पहिरेका छौ जो चाहिँ आफ्ना सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ भनेर लेखेको छ। र एफेसी 4 अध्यायको 23 र 24 पदमा, र तिमीहरूको आज मनको आत्मामा नयाँ हुँदै जाऊ अनि त्यस नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र प्रभु यसरी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी विशेष गरी अब हुन लागेको सेवकाई सम्बन्धी लिएर यो दुईवटा विषय यानि येशू ख्रीष्टको विश्वासको र ज्ञानको एकता आएको होस् भनिकन र साथै प्रभु आज इन्टरनेटको एडिक्सनबाट स्वतन्त्रको निम्ति अनि प्रभु यो एउटा गकिलो विषय छ अनि जसमा कि प्रभु आज हामीले सारा विश्वभरि भएका मानिसहरूले अनि विशेष गरी हाम्रो छोराछोरी र जवान छोराछोरीहरू प्रभु आज यसको एडिक्सनमा परेका छन् अनि त्यसको बन्धनमा, त्यसको लतमा प्यारो प्रभु आज परेको छन्। अनि हामी आफै पनि प्रभु हामीले कति धेरै समयहरू प्रभु आज व्यर्थका कुराहरू हेर्नमा सुन्नमा हामीले प्रभु आज हामीले समयहरू फालिरहेको हुन्छौँ र जसको लागि प्रभु हामी तपाईँको उपस्थिति अघि आए आज साँच्ची नै पश्चाताप गर्छौँ। हामीले अरूलाई त नगर भनेर भन्छौँ तर प्रभु हामी आफै गरिरहेको हुन्छौँ। अरूलाई नहेर भनेर भन्छौँ तर हामी आफै हेरिरहेको हुन्छौँ। अरूलाई नसुन भन्छौँ तर आफै सुनिरहेको हुन्छौँ। र प्रभु आज जे कुरो अनि प्यार प्रभु आज उनीहरूलाई नगर भन्दै गर्दाखेरि हामीले आफूलाई कायल प्यार प्रभु तुल्याइरहेको हुन्छौँ। हामीले आफूमा प्रभु त्यो गिल्ट हामीमा उत्पन्न हुन्छ किनभने हामीले उनीहरूभन्दा धेरै प्यार प्रभु आज समयहरू बिताइरहेको हुन्छौँ अनि उनीहरूलाई चाहिँ एकछिन पनि प्रभु आज हामीले देखिसहँदैनौँ। प्यार प्रभु यस्तो कतिवटा थोत्रे थाङ्ने प्रभु आज व्यवहार र चरित्रहरू हामीमा छ अनि जसको कारणले गर्दाखेरि प्रभु आज साँच्ची नै आज हामी प्रभु तपाईँको राज्यमा प्रवेश गर्नदेखि प्रभु हामी वञ्चित हुन्छौँ। यदि प्रभु हामीले हाम्रो बानी व्यवहार हाम्रो सबै चालचलनदेखि लिएर सबै कुरोमा आज परिवर्तन र सुधार आएन भने प्रभु हामी यो सबै कुरालाई लिएर तपाईँको राज्यमा कदापि प्रवेश गर्न सक्दैनौँ। र सो प्रभु तपाईँले पवित्र आत्मा हामीलाई सिकाउनुहोस्। आज मोबाइलहरू हेर्न पढ्न सुन्न पनि तपाईँले सिकाउनुहोस्। आज सबै क्षेत्रमा पवित्र आत्मा तपाईँले सतर्क राख्नुहोस्। कुनै प्रकारको अनैतिक कुराहरू, अश्लील कुराहरू, फोहोर कुराहरू, मैला कुराहरू, यो सबै साइटहरू चाहिँ प्रभु अब बन्द भएको होस् प्यारो प्रभु भनिकन हामी प्रार्थना गर्छौँ। यो सबै साइटहरू प्रभु इभन प्यारो प्रभु आज कतिपय समयमा हामीले हेर्दै गर्दाखेरि प्रभु हाम्रो आज मोबाइलहरूमा यस्तो यस्तो नोटिफिकेसनहरू आउँछ, यस्तो यस्तो भिडियोजहरू अपलोड गर्छ मानिसहरूले प्यारो प्रभु, आज जसको कारणले गर्दाखेरि हामी कति कतिचोटि पीडित भइरहेको हुन्छौँ, कतिचोटि त्यो दासत्वमा त्यो हिलोमा परेर प्रभु गनाउने र घिनलाग्दो र फोहोर र मैला भइरहेको हुन्छौँ। तर प्रभु यस बिहानको घडी आज जसरी हामी तपाईँको उपस्थितिमा आएर प्रभु यो एडिक्सनहरूबाट, यो लतहरूबाट छुटकाराको निम्ति हामी प्रार्थना गर्छौँ, तपाईँले साँच्ची नै प्रभु शक्तिशाली काम तपाईँले गर्नुभएको होस्, साँच्ची नै तपाईँको शक्तिशाली छुटकारा तपाईँले ल्याउनु भएको होस्, साँच्ची नै प्रभु तपाईँको ज्योति, तपाईँको महिमा, तपाईँको अभिषेक उनीहरूको जीवनमा जसले चाहिँ सबै जुवाहरूलाई टुक्रा टुक्रा पारिदिन्छ, सबै आदत बानीहरूलाई प्यारो प्रभु आज पन्छाइदिँदछ, सबै प्रकारको प्यारो प्रभु घटी कमी र अभावहरूलाई प्रभु अब साँच्चै नै तपाईँको सामर्थ्य र शक्तिले भरिदिँदछ। र सो त्यो आगोको अभिषेक चाहिँ प्यारो प्रभु अब साँच्चै नै प्रभु त्यो एडिक्सनहरूमा, त्यो आँखाहरूमा, त्यो कानहरूमा, त्यो हातहरूमा, त्यो सोच, त्यो विचार, त्यो मनमा, त्यो हृदयमा प्यारो प्रभु भावनाहरूमा अब तपाईँको आगोले डढेलो लगाएको होस् प्यारो प्रभु। र त्यो सबै ठाउँहरू चाहिँ जलाएर प्रभु आज राख गरेका हुन्। जस्तो नि गिदोनले सबै त्यो स्मारकहरूलाई ढाले अनि आगोमा प्रभु आज जलाए झै प्यारो प्रभु, र त्यसरी नै हामीले पनि यो सबै प्रकारका प्यारो प्रभु हामीमा भएका घटी कमी र कमजोरका कुराहरू चाहिँ आगोमा जलेको होस् र त्यो सबै काठ घाँस र पराल, त्यो थोत्रे र थाङ्ने त्यो फोहोर र मैला त्यसको अस्तित्व नै नरहेको होस् भनिकन प्रभु हामी बिन्ती र अनि प्रार्थना गर्छौँ। र जसरी प्यारो प्रभु यहाँ लेखेको छ हितोपदेश 6 अध्यायको 1 देखि 5 पदमा अनि भन्दछ, हे मेरो छोरा, अनि तिमी आफ्ना साथीका निम्ति अझ जवानी बसेका छौ भने अनि हातमा आफ्ना हात अनि ठोकेर अनि परदेशीका निम्ति अझ जवानी बसेका छौ भने तिमी आफ्नै मुखका अझ वचनहरूद्वारा फसेका छौ अनि तिमी आफ्ना मुखका वचनद्वारा अझ पक्राउ परेका छौ। अनि अब हे मेरो छोरा, अनि यो गर र आफूलाई छुटाऊ, किनभने तिमी आफ्ना साथीका अनि यहाँ लेख्छ पन्जामा परेका छौ। अनि जाऊ आफूलाई नम्र तुल्याऊ र आफ्ना साथीलाई मनाऊ अनि आफ्ना आँखाहरूलाई अनि निन्द्रा अनि आफ्ना यहाँ लेख्छ पलङहरूलाई अनि यहाँ लेखेको छ कि अनि झप्की अनि आउन नदेऊ अनि सिकारीको हातबाट अनि मृग अनि यहाँ लेखेको छ कि आज मृगले झैँ र चरा मार्नेको हातबाट आज चराले झैँ आफूलाई छुटाऊ भनेर प्रभु तपाईँको वचनमा लेखेको हामीले पाउँछौँ। र सो प्रभु तपाईँले आज हामीलाई त्यो निर्णय, हामीलाई सो इच्छा तपाईँले दिनुभएको छ। अनि सो यो इच्छालाई प्रभु र स्वतन्त्रलाई आज दुरुपयोग गर्ने होइन, आफ्नो इच्छा अनुसार जिउने होइन प्रभु, तर तपाईँको राज्य र महिमाको निम्ति प्रभु आज तपाईँले जिउनमा सहायता गर्नुहोस्। अनि प्रभु म प्रार्थना र बिन्ती तपाईँलाई गर्छु यस बिहानको घडी प्रभु तपाईँलाई म रिक्वेस्ट गर्छौँ, हामी हम्बली तपाईँलाई रिक्वेस्ट गर्छौँ, आज हाम्रो जवान छोराछोरीहरूको मन, उनीहरूको इच्छाहरूलाई चाहिँ प्रभु आज तपाईँको वचन, तपाईँको व्यवस्थापट्टि प्रभु तपाईँले आकर्षित गर्नुहोस्। आज यिनीहरू यति धेरै संसारको बेबिलोनको त्यो रुखो र त्यो थोत्रे र त्यो थाङ्ने कुराहरूमा प्रभु उनीहरूको ध्यानहरू आकर्षित हुन्छ। त्यो सबै कुरोबाट प्रभु तपाईँले छुटकारा दिनुहोस्, त्यो सबै कुरोबाट प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् प्रभु, स्वतन्त्र गर्नुहोस् प्रभु, स्वतन्त्र गर्नुहोस्। त्यो सबै कुरोहरूबाट प्रभु तपाईँले हाम्रो छोराछोरीहरूलाई अलग्गै गर्नुहोस् प्यार प्रभु, ताकि उनीहरूले साँच्चै नै त्यो समयहरू व्यर्थमा फाल्ने होइन, तर तपाईँको राज्य र महिमाको निम्ति प्यारो परमेश्वर उनीहरूले साँच्चै नै त्यो समयको प्यारो प्रभु आज साँच्चै नै उपभोग गर्न सकेको होस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्रभु आज वचनमा अनि दानियल 11 अध्यायको 37 देखि 29 लेखेको छ, अनि त्यसले अनि न आफ्ना पिता पुर्खाहरूका आज ईश्वरलाई न स्त्रीहरूको आज चाहना जान्नेछन् र कुनै ईश्वरलाई नै अनि मान्नेछन्, किनकि त्यसले आफूलाई सबैभन्दा महान तुल्याउनेछ। अनि तर उहाँको सट्टामा अझ त्यसले अझ किल्लाहरूको अझ ईश्वरलाई अझ आदर गर्नेछन्। अनि जुन ईश्वरलाई अझ त्यसका पिता पुर्खाहरूले अनि जान्दैन थिए, अनि त्यही ईश्वरलाई त्यसले अनि सुन चाँदी र बहुमूल्य अझ पत्थरहरू र लेखेको छ र मनोहर अझ वस्त्रहरू चढाएर अनि आदर गर्नेछ। अनि त्यस पराई अनि ईश्वरका साथमा अझ त्यसले अनि अत्यन्तै दृढ किल्ला ईश्वरहरूसँग व्यवहार गर्नेछन् भनेर लेखेको छन्। अनि प्यार प्रभु जसले आज त्यसलाई स्वीकार गर्नेछ र त्यसको अझ महिमा अझ त्यसले अझ बढाइदिनेछ अनि त्यसले अनि तिनीहरूलाई अनि धेरै माथि शासन गर्न तुल्याउनेछ र अझ फाइदाका अझ निम्ति अझ देश अनि प्यार प्रभु अझ बाँड्ने छ भनेर लेखेको छ। र सो यो वचनलाई प्रभु हामीले अनि साँच्ची नै पढ्दै गर्दाखेरि कसरी प्रभु यहाँ लेखेको छ कि त्यसले न आफ्ना पिता पुर्खाहरूका ईश्वरहरूलाई न प्यारो परमेश्वर अझ स्त्रीहरूको चाहनालाई अनि जान्नेछ र कुनै ईश्वरलाई नै मान्नेछन्, किनकि त्यसले आफूलाई अझ सबैभन्दा महान तुल्याउनेछ। र प्यारो प्रभु अझ उहाँको सट्टामा त्यसले अझ किल्लाहरूलाई अनि यहाँ लेखेको छ, तर प्यारो प्रभु आज उहाँको सट्टामा अझ त्यसले अझ किल्लाहरूको ईश्वरलाई आदर गर्नेछन्। अनि जुन ईश्वरलाई अझ त्यसका पिता पुर्खाहरूले अझ जान्दैनथे त्यही ईश्वरलाई त्यसले अझ सुन चाँदी र बहुमूल्य अझ पत्थरहरू र मनोहर वस्त्रहरूले चढाएर प्यार प्रभु अनि आदर गर्नेछन् भनेर लेखेको छ। अनि त्यस प्यार प्रभु पराई ईश्वरको साथमा अझ त्यसले अत्यन्तै दृढ किल्लाहरूसँग अझ व्यवहार गर्नेछन् भनेर लेखेको छ। अनि प्रभु हामी साँच्चै नै यो वचनलाई पढ्दै गर्दाखेरि अनि प्रभु यो परिस्थिति र अवस्थाहरू चाहिँ प्यारो प्रभु आज साँच्चै नै अनि हामीले यो प्रेजेन्ट टाइममा वर्तमान यो समयमा प्रभु हामीले देखिरहेका छौँ प्यारो परमेश्वर पिताजी। र कसरी मानिसहरू चाहिँ दिन प्रतिदिन बागी र हट्टी र ढिट र अटेरी भएर प्यारो प्रभु आज इभन हाम्रो घर परिवारको छोराछोरीहरू नै आज प्यारो प्रभु आमा बाउले भनेको नमान्ने, आफ्नै इच्छा अनुसार कार्यहरू गर्ने, आज प्रभु बोलाउँदाखेरि सुन्दै नसुन्ने प्यारो प्रभु। र यस्तो कतिवटा क्षेत्र, यस्ता कतिवटा प्यारो प्रभु आज घटी कमी, यस्तो कतिवटा अभावहरू प्रभु, कतिवटा यस्तो कमजोरी कुराहरू अझै पनि प्यारो प्रभुले आज प्यारो प्रभु तपाईँका छोराछोरीहरू पीडित भएका छन् र सो तपाईँले दया गर्नुहोस्। अनि यसरी प्यारो प्रभु हामीले यहाँ वचनमा लेखेका कुराहरू चाहिँ येशू ख्रीष्टको विश्वास र प्यारो प्रभु आज ज्ञानको एकता आएको होस् भनिकन अनि अब हामी प्रार्थना गर्छौँ साँच्ची नै प्रभु तपाईँको आज प्यारो प्रभु आज साँच्ची नै आज विश्वासको र ज्ञानको प्यारो प्रभु एकता चाहिँ आज हरेक तपाईँका छोराछोरीहरूमाथि आएको होस्। विशेष गरी यो जवान छोराछोरीहरूको निम्ति यो सेवकाईको लागि प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँले शक्तिशाली काम र कार्य अब गर्न लाग्नु भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना हामी गर्छौँ। र प्रभु यहाँ वचनमा लेखेको छ मत्ती 5 अध्यायको 4 पद, यसकारण जसरी आज स्वर्गमा हुनुहुने आज तिमीहरूका पिता सिद्ध हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि आज सिद्ध हौ भनेर भन्नुभएको छ। आज हाम्रो रहन सहनमा, उठाइ बसाइमा, हेराइमा, सुनाइमा, खानामा, पिउनमा, सबै क्षेत्रमा, हाम्रो हिँडाइमा पनि, सुताइमा पनि, सबै क्षेत्रमा प्रभु तपाईँको वचनमा लेखे अनुसार सिद्ध हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अझ इफिसी 4 अध्यायको 13 र 15 पदमा जबसम्म हामी अझ सबैजना विश्वासको र परमेश्वरको अझ पुत्रको पहिचानको अझ एकतामा आइपुग्दैनौँ अनि पुरा बढेका मानिस अझ बढ्दैन, अझ ख्रिस्ट अझ परिपूर्णता रूपी अझ कदको प्यारो प्रभु आज नापसम्म अनि आइपुग्दैनौँ। अनि तर अनि प्रेममा अझ सत्य बोल्दै अनि हामी सबै अनि कुराहरूमा अझ उहाँसम्म अनि जो शिर हुनुहुन्छ अर्थात् अझ ख्रिस्टसम्म बढाउँ भनिकन यो आह्वान प्रभु आज गरेका छन्। अनि यसरी कलसी 3 अध्यायको 9 र 10 पदमा यहाँ लेखेको छ कि एकले अर्कासित झुट नबोल, अनि किनकि तिमीहरूले आज पुरानो मान्छेलाई र त्यसका कामहरू समेत आज निकालिदिएका छौ र त्यस नयाँ मानिसलाई आज पहिरेका छौ। अनि जो चाहिँ अनि आफ्ना अनि यहाँ लेख्छ सृष्टिकर्ताको आज स्वरूप अनुसार अझ ज्ञानमा नयाँ हुँदै जान्छ भनेर लेखेको छ। र प्रभु यसरी तपाईँको वचनमा यो पनि लेख्छ आज तिमीहरूको मनको अनि आत्मामा नयाँ हुँदै जाऊ अनि त्यस नयाँ मान्छेलाई आज पहिर अनि जो चाहिँ परमेश्वरको रूप अनुसार आज धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र प्रभु हामीले यो जति पनि विषयहरूको निम्ति हामीले प्रार्थना गऱ्यौँ तपाईँलाई धन्यवाद। अनि अहिलेसम्म तपाईँले हामीलाई जति सहायता गर्नुभयो सबै कुरोबाट प्रभु तपाईँको नाउँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद। यो समयहरू जो तपाईँले दिन भएको छ सबै कुरोबाट प्रभु तपाईँको नाउँको महिमा भएको होस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र।
अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अझै एउटा विषय छ हामीले प्रार्थना गर्नुपर्ने, अनि जो चाहिँ हिजो सिस्टर सुनिताले अनि याङयाङबाट पठाउनु भएको थियो। अनि उहाँले अब एउटा खबर चाहिँ के दिनुभयो भन्दाखेरि उहाँले भन्नुहुँदै थियो कि अब 21 र 20 र 21 तारिक आज बर्निङ बुसको सेवकाई अनि हिजोको मिटिङद्वारा त्यहाँ फाइनलाइज भएको छ भनेर भन्नुहुँदै थियो। अनि यो चाहिँ असल कुरो होइन। सो अनि याङयाङमा पनि अब यो सेवकाई हुँदैछ र यहाँ अनि दिएको यो विषयमा यहाँ, सरी, म पढ्दैछु ल। यहाँ बाल बालिकाको अनि जीवनमा छुटकारा। एकछिन, मेरोमा यो विषय उयो भयो कि। हजुर, यहाँ लेख्छ कि बाल बालिकाहरूको जीवनमा छुटकाराको लागि अनि प्रार्थना। अनि यहाँ पनि यो इन्टरनेट एडिक्सनकै रहेछ, अनि जो चाहिँ हामीले अलरेडी प्रार्थना गरेको छौँ। र हामी 2 नम्बरमा यहाँ लेखेको छ यौनको आज लतबाट छुटकारा भनेर। सो हामी यो विषयको लागि प्रार्थना गर्छौँ नि, यो यौनको लतबाट, आज यौनको लतबाट छुटकारा, अङ्ग्रेजीमा पोर्नोग्राफी। अनि दोस्रो राजाहरूका 1 अध्यायको 10 पदमा यहाँ छ। अनि एलियाले जवाब दिएर ती 50 जनाका कप्तानलाई भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो। अनि यशायाह 10 अध्यायको 27 पदमा लेख्छ, अनि त्यस दिन यस्तो हुनेछ, आज तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ, अनि अभिषेकको तेलको कारणले त्यो जुवा तोड्ने छन् भनेर लेखेको छ। र एफिसी 5 अध्यायको 5 पदमा, किनकि तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले अनि जो मूर्ति पूजक हो, अझ ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन भनेर लेखेको छ। फेरि पनि पढ्दैछु, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले अनि जो मूर्ति पूजा हो, आज ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन। र आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। अब याङयाङमा हुन लागेको अनि सेवकाई जो चाहिँ 20 र 21 तारिक 2 दिनको आज Burning Bush and Family Altar रेस्टोरेसनको लागि, आज नानीहरूको पनि र वेदीको पूर्ण निर्माणको लागि प्रार्थना। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र यसरी हामीले प्रभु यो बुँदा र विषयको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अब जति पनि प्रभु आज नानीहरू, आज त्यो ठाउँ त्यो इलाकामा भएका छोराछोरीहरू जो जति प्रभु यो पोर्नोग्राफीको लतमा प्रभु लागेका छन्, आज प्रभु यो एउटा यस्तो लत हो, आज कुनै एउटा फिजिकल सम्बन्ध नै, शारीरिक सम्बन्ध नै हुँदैन, तर प्रभु आज साँच्चै नै त्यो मनमा, हाम्रो भित्र भएको प्राणमा यसको इफेक्ट र इम्प्याक्ट हुँदछ प्यारा परमेश्वर पिताजी। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, यो सबै प्रकारको लतबाट आज हाम्रो सम्पूर्ण जातिलाई नै छुटकारा दिनुहोस्। आज यो लतको कारणले गर्दाखेरि मान्छेले कस्तो कस्तो अश्लील प्रकारको कार्यहरू गरेका छन्। अझ यो लतको कारणले गर्दाखेरि परिवारहरूमा डिभोर्सहरू भइरहेको छन् प्रभु। अझ यो लतको कारणले गर्दाखेरि मान्छेले आफ्ना अपर्च्युनिटी यानि मौकाहरूलाई गुमाएका छन् प्यारो प्रभु। र आजको यो प्यारो प्रभु, र यो लतको कारणले गर्दाखेरि मानिसहरूले कति अरबौँ पैसाहरू प्यारो प्रभु विश्वभरिमा आज खर्च गरिरहेका छन् प्यारो प्रभु। र यो सबै प्रकारको अश्लील, अपवित्र, अशुद्ध कुराहरूबाट येशू नाममा प्रभु हामी तपाईँको छुटकारा घोषणा गर्छौँ। आज आउने जवान छोराछोरी र ती पुस्ताहरूको जीवनमा प्रभु आज हामी शक्तिशाली प्रभु तपाईँको छुटकारा विजयलाई यस बिहानको घडी हामी घोषणा गर्छौँ। आज झुटको सबै प्रकारको शरण स्थानहरूलाई हामी तपाईँको वेदीको आगोले डढेलो लाउँछौँ। अनि प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्य गर्नुभएको होस्।
र प्रभु हामीले जति पनि यहाँ पदहरू पढ्यौँ र यो पदहरू पढे अनुसार तपाईँले साँच्चै नै हामीलाई जति पनि प्रभु यहाँ दोस्रो राजा 1 अध्यायको 10 पदमा आज एलियाले कसरी 50 जनालाई प्यार प्रभु आज भस्म पारे, अनि प्रभु त्यो आगोले कसरी 50 जनालाई भस्म पारे, त्यो विषयहरू यहाँ लेखिएको छन्। र प्यार प्रभु आज त्यसरी नै तपाईँले शत्रुलाई प्रहार गर्नुहुन्छ भनिकन प्रभु हामीले तपाईँ यहाँबाट बुझ्न सक्छौँ। र त्यसरी नै प्यारो परमेश्वर पिताजी यशायाह 10 अध्यायको 27 पदमा लेख्छ, अनि त्यस दिन आज यस्तो हुनेछ, आज तिम्रो काँधबाट आज त्यसको भारी र तिम्रो गर्दनबाट आज त्यसको जुवा हटाइनेछ भनेर भन्नुभएको छ। र अभिषेकको तेलको कारणले चाहिँ त्यो जुवा तोड्ने छ भनेर भनेको छ प्रभु। र सो तपाईँले हामीलाई प्रभु आज साँच्चै नै यो क्षेत्रमा, यो ठाउँमा, यो इलाकामा आज साँच्चै नै त्यो अभिषेकले प्रभु त्यो जुवाहरूलाई, त्यो गर्दनमा भएको जुवालाई, त्यो दासत्वतालाई, त्यो कैदलाई प्यार प्रभु तपाईँले आज साँच्चै नै स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। र यसरी इफिसी 5 अध्यायको 5 पदमा, किनकि आज तिमीहरूको यो कुरा अनि प्यार प्रभु आज जान्दछौ भनेर लेखेको छ, किनकि तिमीहरू यो कुरा जान्दछौ आज कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले जो मूर्ति पूजा हो ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन। अनि प्रभु सो तपाईँले हामीलाई अनि यो सबै कुराहरूबाट सतर्क तपाईँले राख्नुहोस्। हाम्रो नानीहरूलाई विशेष गरी याङयाङमा प्रभु आज त्यो ठाउँमा हुन लागेका सेवकाईलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले नै प्रभु यो ठाउँ, यो क्षेत्र, यो इलाकामा शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको होस् भनिकन प्रभु हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद आजको दिन र यो समयको लागि। र जसरी हामीले यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्बिन्तीहरू गऱ्यौँ प्रभु, अब हामी प्रभु भोजमा सहभागी हुन लागेका छौँ र पवित्र आत्मा तपाईँ स्वयं नै हाम्रो माझमा उपस्थित भई आज यो प्रभु भोजमा यानि यो पवित्र मेजमा तपाईँले आज स्वयं सहभागी भई हामीलाई सिकाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँले सिकाउनुहोस्, तपाईँले हामीले गरेको सबै पाप अधर्महरूलाई चाहिँ तपाईँले क्षमा गरिदिनुहोस् र तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् हामी परमेश्वरको वचनबाट हामी पढ्नेछौँ। पहिलो कोरिन्थीको पुस्तकबाट हामीले 11 अध्याय 27 पदबाट सुरु गर्दैछौँ पढ्न। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा अनि पिउँछ, लेख्छ त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, आज त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए। किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र त्यसरी नै 23 पदमा लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति आज तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी सेवन गर्नेछौँ। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। आउनुहोस् हामी प्रभु येशू ख्रीष्टले बहाउनु भएको बहुमूल्य रगतलाई पनि हामी पिउँछौँ। र लेखिएको छ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको आज प्रचार गर्दछौ भनेर लेखेको छ। र आउनुहोस् हामी प्रार्थना गरौँ।
प्रभुलाई धन्यवाद दिउँ यो समयको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यस बिहानको घडी यो पवित्र मेजमा सहभागी हुनमा तपाईँले सहायता गर्नुभयो। प्रभु, हामी पर्फेक्ट यानि सिद्ध छैनौँ, तर दिनहुँ प्रभु त्यो कदमा हामी अघि बढ्दैछौँ। आज सिद्ध र पवित्र हुनको लागि, निष्कलङ्क हुनको लागि र पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। र प्रभु, आज जसरी हामी यो प्रभु भोजमा सहभागी हुँदै गर्दाखेरि आज हामीमा भएको भत्किएका कुराहरूलाई तपाईँले अब बनाउन लाग्नुहोस्। हामीमा भएको घटी कमी र कमजोरहरूलाई तपाईँले पन्छ्याउन लाग्नुहोस्। प्रभु, आज हामीमा भएको कतिवटा आदत र बानीहरूलाई पनि प्रभु तपाईँले नराम्रो नराम्रो आदत बानी त्यो विचारहरू सोचहरूबाट तपाईँले प्रभु हामीलाई स्वतन्त्र गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु यो समयको लागि। र यसरी धन्यवाद दिँदै आजको दिन र समयलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै अनि हाम्रो जति पनि परिवारको सदस्यहरू जो जति छन् प्रभु, आज यस बिहानको घडी उनीहरू प्रार्थना र अन्तर्विन्ती गर्नलाई आज सहभागी हुन सकेन, सबैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँको योजना र इच्छा प्रभु हरेकको जीवनमा तपाईँले पुरा गर्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ र अनम्युट गरेर। प्रभु, हामी त हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस पृथ्वीमा पुरा गर्नुहोस्।
जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा भएको होस्।
दिनभरिको भोजन
हामीलाई दिनका भोजन
आज हामीलाई दिनुहोस् र
हामीलाई दिनुहोस् र पाप
र
हाम्रा अपराधहरू क्षमा
अपराध
हामीलाई अपराध क्षमा
गर्नुहोस्।
क्षमा गर्नुहोस्,
जसरी हामी अपराधीलाई
गर्नुहोस्, जसरी हामी
जसरी
क्षमा गरेको
हाम्रा
हामी
छौँ।
हामीले आफ्नो
आफ्ना
अपराधीलाई क्षमा
हामीलाई
अपराधीलाई
अपराधीहरूलाई क्षमा
परीक्षामा
क्षमा
गरेका छौँ।
गर्छौँ,
नल्याउनुहोस् र दुष्टबाट
गरेका छौँ। हामीलाई
हामीलाई
परीक्षामा पर्न
परीक्षामा
परीक्षामा नल्याउनुहोस्, तर
नदिनुहोस्,
नल्याउनुहोस्, तर
राज्य
दुष्टदेखि
दुष्टदेखि
दुष्टबाट
बचाउनुहोस्,
बचाउनुहोस्।
र महिमा
किनभने राज्य,
किनभने राज्य,
छुटाउनुहोस्, किनभने
सदा सर्वदा
महिमा
पराक्रम र महिमा
तपाईँकै हुन्।
सदा सर्वदा तपाईँकै हुन्।
सदा सर्वदा
आमेन।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन। आमेन।
परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम,
आमेन।
आमेन।
प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन।
आमेन।
आमेन। जय मसीह।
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 बहिनी भाइ
जय मसीह।
पास्टर जय मसीह, अंकल, जय मसीह।
सबैलाई जय
माइजू
मसीह।
सङ्गीता दिदीकोमा अँध्यारै छ अझै।
अञ्जली गुरुङ।
आज अँधेरै छ, कमरामा पनि उज्यालो आएको छैन पास्टर बाबु।
पास्टर बाबु, मेरो
आज चाहिँ
आज कम्ती रहेछ है, सबै होल नाइट
पास्टर बाबु,
प्रार्थना।
हिजो।
अहिले उज्यालो हुँदै भएको छैन।
नाइट होल नाइट प्रेयरले गर्दाखेरि।
हजुर, प्रायः जस्तो होल नाइटमा बसी पठाएको छ। म पनि ढिलो
यस
पास्टर बाबु, मेरो prayer request, I have one
ढिलो।
हजुर, मैले
prayer request गरिदिनुहोस् न।
देखेँ मैले। ल
हुन्छ।
हुन्छ, सिस्टर सुजुको प्रेयर रिक्वेस्ट छ। उहाँको छोरा अन्कन चाहिँ एसएमआई स्कुल कालिम्पोङमा आज जाँदैछ अरे। सो उहाँलाई आज उहाँ यो के भन्छ बर्निङ बुसको सेल कालिम्पोङमा सहभागी हुन सक्दैन र यो ब्यान्ड डिस्प्लेको लागि जाँदैछ। हामी प्रार्थना गरिदिउँ ल। प्रभु, हामी अन्कनलाई पिता, पुत्र, पवित्र आत्माको हातमा हामी समर्पण गर्छौँ र यो समयमा जसरी तपाईँको छोरा अनि प्रभु आज ब्यान्ड डिस्प्लेको लागि एसएमआई स्कुलमा जाँदैछन्, अनि प्रभु जतिवटा कुराहरू जे जे सिक्न पर्छ उसले, अनि सो त्यसमा तपाईँको सहायता। अनि प्रभु आज विशेष गरी यो छोरा जुन सेवकाई त्यहाँ कालिम्पोङमा राखेको छ त्यसमा सहभागी हुन सकेको छैन। अनि प्रभु हामी प्रार्थना गर्छौँ यस्ता कतिवटा अब्जसको कुराहरू, कतिवटा यस्तो प्यार प्रभु एक्टिभिटिजहरू जुन कुरोले चाहिँ प्रभु आज तपाईँको सेवकाईमा कतिवटा हर्डल्सहरू यसरी प्यार प्रभु भइरहेका हुन्छन्। हामी प्रार्थना गर्छौँ यो क्षेत्रमा पनि तपाईँले नै अझ, किनभने तपाईँ चाहिँ हाम्रो बाटो, सत्य र जीवन हुनुहुन्छ, हाम्रो मार्ग चाहिँ तपाईँ हुनुहुन्छ र सो तपाईँले त्यो ढोकाहरू खोलिदिनुहोस् प्यार प्रभु।
साँच्ची नै तपाईँको छोराछोरीहरू, नानीहरूलाई विशेष गरी कतिवटा सम्बन्धमा, कतिवटा बन्धनहरूमा, कतिवटा थिचोमिचोमा, कतिवटा प्यारो प्रभु यस्ता कार्यहरूमा उनीहरू सहभागी हुनपर्छ। आज स्कुलहरूले बाध्यता गराउँछ प्यारो प्रभु, कतिचोटि उनीहरूलाई जबरजस्ती पनि गराउँछ र कतिचोटि प्रभु आज उनीहरूलाई आज कतिवटा चोइसहरू गर्नमा गाह्रो परिरहेका हुन्छन्। प्यारो प्रभु, हामी प्रार्थना गर्छौँ यो सबै क्षेत्रमा आज आमा बाउलाई पनि अनि प्यारो प्रभु आज नानीहरूलाई पनि, स्कुलको टिचर्सहरूलाई पनि प्यारो प्रभु आज सबैजनालाई प्रभु यो ज्ञान, यो बुद्धि, यो समशक्ति र सल्लाह तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना बिन्ती गर्छौँ। आजको सम्पूर्ण यो समयलाई तपाईँको हातमा समर्पण गर्दै अनि प्यारो प्रभु विशेष गरी तपाईँको छोरालाई तपाईँको सुरक्षा दिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ।
धन्यवाद सबैजनालाई।
जय मसीह, जय मसीह।
प्रकाश दाजु,
हजुर, जय मसीह।
जनवरी 28 तारिक उयसमा सेवा छ बिर्तामोडमा नानीहरूको।
बिर्तामोडमा?
बिर्तामोडमा 28 तारिक।
ए हुन्छ हुन्छ।
अनि सो अब 29, 30 र 31 चाहिँ अनि के भन्छ गचियामा नि, अनि त्यहाँदेखि हामीले 3 दिनको उपवास प्रार्थनाको लागि उयो गर्दैछौँ।
जनवरीमा है फर्स्ट हो?
जनवरीमा।
हुन्छ हुन्छ।
28, 29, 30। अब को को जान्छ त्यो त म भन्नु सक्दिनँ हो, तर तपाईँलाई चाहिँ मैले भने तपाईँ र अर्पण हामी 3जना मात्रै भए पनि।
हजुर। ए हुन्छ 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 हुन्छ
तर त्यहीँ बस्नुपर्छ। 28, 29, 30 र 31 तारिक चाहिँ अनि शनिबारको सेवा गरेर फर्केर आउने।
हुन्छ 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 हुन्छ।
यो
फेरि सोमबार त भेट्ने हामी।
हजुर
हुन्छ, पर्सि त फेरि रोमा बहिनी घरमा भेट हुन्छ नि है?
जनवरी।
के भन्नुभयो?
सोमबार।
हजुर हजुर।
सोमबार त भेट हुन्छ। हुन्छ हुन्छ हुन्छ। जय मसीह सबैजनालाई जय।
तर यो चाहिँ जनवरी महिनाको लागि, जनवरी महिनाको लागि।
हुन्छ हुन्छ हुन्छ, तयारी हुन्छ नि। हुन्छ हुन्छ।
ल, अब अरू दिदी बहिनीहरू त कतिजना जानु सक्दैन होला कि, तर हामी चाहिँ जानु सक्छौँ नि।
हुन्छ पास्टर। हुन्छ, जय मसीह। हामी मिलाएर जाउँ न। हुन्छ हुन्छ, जय मसीह।
मैले होम मिनिस्टरलाई पनि अनि के भन्छ होम मिनिस्टरलाई पनि हजुर यो प्रस्ताव चढाइसकेँ।
त्यसो भए चढाइसक्नु भयो।
दिदीलाई पनि फोन गरेर हिजो बात मार्दै थिएँ कि उहाँसित, अन्त उहाँलाई पनि मैले भनेको लु है म लिएर जान्छु है बाउ छोरालाई भनेर।
ए होम मिनिस्टरसँग बात भयो हिजो?
बात म टाइम टाइममा कल गर्छु नि उहाँलाई पनि।
हजुर। ए हामी पनि त्यस्तै बिजी भइरहेको थियो कि, आज नै फेरि सङ्गति छ, त्यहाँबाट फेरि भोलि त्यतिकै पर्सि चाहिँ भेट हुन्छ तपाईँहरूसँग फेरि मजाले बात मारौँ न।
हजुर हजुर हजुर। हजुर हजुर। हुन्छ
ल पास हो।
हुन्छ।
अर्पण र तपाईँको नि खै राम्रो बात भयो भएको छैन है, भेटघाटै भएको
हजुर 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 हजुर।
छैन। हुन्छ ल पास हो।
हुन्छ।
बाय।
बहिनी जय मसीह, जय मसीह। फेरि भेट हुनुपर्छ बहिनी। हुन्छ, जय मसीह।